नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। नेपालमा विभिन्न खाले राजनीतिक परिवर्तन हुँदै 2072 सालमा नेपालको संविधान जारी भयो। संविधान जारी भएर संविधान अन्तर्गतका सबै संरचना मुलुकभित्र निर्माण गरिएको छ। सोही शासकीय संरचना अन्तर्गत राज्य व्यवस्था सञ्चालन भइरहेको छ। यद्यपि गणतन्त्र स्थापनाको यो किशोर अवस्थामै यो व्यवस्था फाल्नुपर्छ, राजा फिर्ता ल्याउनुपर्छ भनेर सडकमा दिनौँ जस्तो आन्दोलन भइरहेको छ। यद्यपि त्यसको निकास, समाधानको बाटो कसैले खोज्न खोजेको देखिन्न। यद्यपि त्यो निराशा अथवा प्रकट हुन खोजेको विद्रोहको पछाडिको कारण के हो, त्यसमा पनि राज्य सञ्चालन गरिरहेको नेतृत्व पंक्तिलाई खास वास्ता देखिन्न। अहिलेको अवस्था र व्यवस्थाभित्रका केही आधारभूत पक्षहरूलाई पनि बदल्न पर्छ भनेर नेपाली कांग्रेस र नेकपा एमालेको गठबन्धन सरकार बनेको पनि 10 महिना पुग्यो। अनुभवका हिसाबमा, स्थापनाका हिसाबमा हेर्दा यी दुई दलको गठबन्धन सरकारले खास परिणाम देखाउन भने सकेको छैन, जुन कुरा प्रष्ट भन्न सकिन्छ। अहिले गणतन्त्र स्थापना भइसके पछाडि हरेक प्रधानमन्त्री सुशासनको नारा बोकेर सत्तामा पुगिराखेका हुन्छन्, तर सबैजसो गृहमन्त्री हिरासत, जेल जीवन र आरोपित ठहरिएको अवस्था किन छ? अहिले मुलुकभित्र प्रकट भएका राजनीतिक, सामाजिक, आर्थिक निराशा, चासो र आवश्यकतालाई कसरी सम्बोधन गर्न सकिन्छ? अहिलेको मूल समस्या के हो, त्यसलाई समाधान कसरी गर्न सकिन्छ? मूलत यिनै प्रश्नको वरिपरि रहेर आज म संवाद गर्दैछु नेपाली कांग्रेसका नेता देवराज चालिसेसँग। सर, स्वागत छ।
नमस्ते।
संवाद कहाँबाट सुरु गरौँ भने अहिले तपाईँकै पार्टीबाट गृहमन्त्री बन्नुभएका रमेश लेखक भिजिट भिसा प्रकरणमा विवादित बन्नुभएको छ। उहाँमाथि प्रश्न उठेपछि सत्तारूढ दल नेपाली कांग्रेस पनि बडा सकसमा जस्तो देखिन्छ। चौतर्फी प्रश्न छन्, विभिन्न नेताका विभिन्न अभिव्यक्ति छन्, यद्यपि त्यसले खास ठोस निष्कर्ष निकाल्न भने सकेको छैन। तपाईँ अलि वैचारिक प्रष्टवक्ताको छवि बनाएको नेता पनि हुनुहुन्छ। सर्वप्रथम यो घटनालाई कसरी बुझिरहनु भएको छ, कसरी हेरिरहनु भएको छ?
अब यो राज्य संयन्त्रले तपाईँको सिधै अर्थमा हेर्ने हो भने एयरपोर्टमा जति पनि कर्मचारी हुन्छ नेपालका, ती कि गृह मन्त्रालयका छन्, अर्थ मन्त्रालयका छन्, त्योभन्दा बाहेक त कोही पनि छैन। मलाई एउटा घटना के याद आउँछ भने चार्ल्स शोभराज भन्ने एउटा कुख्यात अपराधी थियो, त्यसले नेपालको एयरपोर्टबाट भैँसी हात्ती पनि छिराइन्छु भन्थ्यो।
हात्ती पनि छिराइदिन्छ।
त्यसले के सङ्केत दियो भने एयरपोर्ट संवेदनशील छ, त्यहाँ इलिगल एक्टिभिटी ज्यादा हुन्छ भन्ने कुरो स्थायी मान्यता बोकेर आएको। सुशासन दिने सरकार र भ्रष्टाचारमा जिरो टोलरेन्स गर्छु भन्ने सरकार जोसुकै सरकार होस्, त्यसले तपाईँको जानकारी विहीन छ भन्ने कुरो छैन। हेर्नुहोस्, कस्टममा के हुन्छ, एयरपोर्टमा के हुन्छ, कहाँ के हुन्छ भन्ने कुरो गभर्मेन्टलाई एकदमै थाहा हुन्छ, इन्टेलिजेन्स छ नि उसको त। अब मलाई लाग्छ तपाईँको एयरपोर्टमा योभन्दा अगाडि पनि छापा हानेको धेरै घटनाहरू घटिरहेकै अवस्था हो। त्यहाँ लगभग समाचारमा त आइरहेका छन् एयरपोर्ट। यो पछिल्लो घटना मात्रै एउटा घटना त होइन, एयरपोर्ट त सिरिज अफ घटना घटिरहेको छ। अब त्यो नेपाल सरकारको महात्मा रहेको अनुसन्धान विभाग छ त्यहाँ, त्यहीँ कार्यरत छन्। नेपाल प्रहरी छ त्यहीँ छ, सशस्त्र प्रहरी त्यहीँ छ, सबै छ नि। त्यो लामो समयदेखिको जुन सेटिङ छ, सिन्डिकेट जुन चलिराखेको छ, त्यसको सूचना प्रधानमन्त्रीको कार्यालय या गृह मन्त्रालयमा सूचना छैन भन्ने कुरो त कसरी विश्वास गर्ने राज्य सञ्चालन गर्ने मान्छेले? व्यक्ति संलग्न नहुन सक्छ, तर आफ्नो मातहतका कुनै पनि कर्मचारी कुनै गैर कानुनी काममा यदि इङ्गेज छ भने र त्यसको सूचना यदि तपाईँको उहाँले या त सही सूचना पाउनु भएन, या गलत सूचना पाउनुभयो, या सूचना पाएर पनि अनदेखा गर्नुभयो, होइन, वास्ता गर्नु भएन, केही न केही कज त हुन्छ नि त्यहाँ। त्यसले गर्दाखेरि सिधै के देखिन्छ भने त्यहाँ तपाईँको गृह मन्त्रालय अन्तर्गत भएका घटनाहरूमा व्यक्तिगत रूपमा उहाँ दोषी हो भन्न हामी मिल्दैन, किनकि उहाँलाई अभियोग पनि छैन व्यक्तिगत रूपमा। तर यसले के देखिन्छ भने एउटा नैतिकता चाहिँ के देखिन्छ भने उहाँले त्यो पहिलेदेखि आइरहेको ठाउँमा अग्रसरता लिएर आफैले एक्सन लिएर आफैले वाह वाह लुट्ने मौका गुमाउनु भयो भन्ने कुरो चाहिँ आउँछ।
यो गृहमन्त्री बन्नु पूर्व रमेश लेखक नेपाली कङ्ग्रेसको प्रमुख सचेतक हुनुहुन्थ्यो। उहाँले सडकमा, चुनावी क्षेत्रमा, कुनै सार्वजनिक सभामा गरेको सम्बोधन होइन, सदनमा सदनको सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेसको प्रमुख सचेतकको हैसियतले सदनमा राजनीतिक नैतिकताको, सत्ता नैतिकताको भाषण गरेको मलाई स्मरण छ। यो गणतन्त्र आइसके पछाडि नैतिकताको जगमा टेकेर बहालवाला मन्त्रीले राजीनामा दिएका घटना पनि प्रशस्त छन् भने यति गम्भीर आरोप लाग्दा मानव तस्करको जालो हो नि यो त, हैन?
छ
अन्तर्राष्ट्रिय जगतमा यसलाई बडा संवेदनशीलताका साथ हेर्ने, सुन्ने र लिने गरिन्छ।
ठुलो।
अझ हामी ग्रे जोनमा छौँ हेर्नुहोस् अहिलेको अवस्थामा। त्यो हामीले कानुन बनाउन नसकेर हो, कार्यान्वयन गर्न नसकेर हो, सुशासन वित्तीय पाटोसँग पनि जोडिएर जाँदो रहेछ भने अहिले त्यति धेरै नेपालमा पूर्व मन्त्रीहरूले राजीनामा दिएका उदाहरण पनि छन्। राजनीतिक नैतिकताको र सत्ता नैतिकताको स्वयं प्रश्न उहाँ आफैले उठाउनु भएको थियो भने अहिले सरक्क राजीनामा दिएर मार्ग प्रशस्त गर्न किन मिल्दैन?
अब यसलाई दुई तिन कोणबाट हेरौँ है। व्यक्तिगत रूपमा हेर्ने हो भने नैतिकताको, आचरणको र क्षमताको कोणबाट हेर्ने हो भने उहाँ तपाईँको त्यसमा संलग्न नभए पनि नैतिक जिम्मेदारी बोक्नुपर्छ। नैतिकताले के भन्छ भने आफ्नो मातहत बा त्यो भन्न मिल्दैन, त्यो भन्न मिल्दैन।
एउटा कर्मचारीले गरेको गल्तीको भागीदार म किन हुने भन्दै हुनुहुन्छ उहाँहरू।
त्यसमा किन त्यो मन्त्री किन चाहियो त? अपरेसन गर्ने, करेक्सन गर्ने हो नि त उसको। जब उहाँले तपाईँ उहाँको कन्ट्रोलमा छैन भने त बुझ्यो नि त, अनुसन्धानका क्षेत्रमा कार्यरत कर्मचारीहरू उहाँलाई सूचना दिँदैनन् या लुकाएका छन् या केही छ, असफलता देखियो नि त। असक्षम एउटा कुरो देखियो। एउटा व्यक्तिगत तपाईँको के भन्छ भने नैतिक धरातलबाट जवाबदेही व्यक्तिको इच्छाको कुरा हो। कति अनैतिक हुने, कति नैतिक हुने, किनभने रामशरण महतले पनि रिजाइन गर्नुभएको हो नि त। उहाँलाई पनि डलरको आफू कमाएको पैसाको सिङ्गल आरोप लागेन हो, तर फेरि फर्किनु भयो।
आरोप लागेकै हो।
अहिले उठेको प्रश्न के छ भने व्यक्तिगत रूपमा त्यो निजी स्वतन्त्रताको कुरो भयो एक। दोस्रो कुरो के हामी के चाहन्छौँ भने हामीले पोलिटिकल लिडरसिपलाई बढी क्वेसन गरिरहेका छौँ देशमा, चाहे प्रधानमन्त्री होस् चाहे तपाईँको 12-15 जना मन्त्री हुन्। तर यो देशमा तपाईँ के सोच्नुहोस् भने मैले बुझेको कुरो के भने यो अहिले जुन संविधान नयाँ परिवर्तन आयो, यो परिवर्तनसँगै एउटा नयाँ तपाईँको अदृश्य सरकार पनि सँगै जन्मिएछ क्या, जसलाई डिप स्टेट भनिन्छ। हेर्नुहोस्, जसले सरकार चलाएको छ तर देखिँदैन। त्यो यस्तो विचित्र छ कि नियुक्ति त्यसले गर्छ तर कहीँ छुन सकिँदैन, त्यसलाई कारवाही पनि चल्दैन। क्याबिनेटमा निर्णय नहुँदै तपाईँको उसका निर्णय अनुमोदन भइसकेको हुन्छ। हेर्नुहोस्, भने यति पावरफुल तपाईँको डिप स्टेट छ, यति ठुलो एउटा तपाईँको गिरोह छ। त्यो गिरोह भनेको कर्मचारी, आर्थिक क्षेत्रका तपाईँको डन जे जे भनिन्छ ती बिग हाउसेसहरू र पोलिटिकल, यी तिनवटाको कम्बिनेसनले तपाईँको केही सीमित अदृश्य छायाबाट तपाईँको सबै देशको लगभग 99% तपाईँको पावर अपरेसनहरू त्यहाँबाट हुँदो रहेछ। जस्तो एयरपोर्टकै कुरा गर्नुहोस् या भन्सारको सेटिङ या प्रमोसन भन्नुहोस्, चाहे नियुक्ति होस् चाहे पदस्थापन होस्, सचिव को बनाउने भन्ने कुरो पनि तपाईँको मलाई लाग्छ त्यो छ नेता आवरणमा नेता देखिन्छ,
त्यसो भए नेताले समृद्धिका कुरा, सार्वभौम राष्ट्रका कुरा, सार्वभौम नेताको कुरा, सार्वभौम नेतृत्वको कुरा, सार्वभौम प्रधानमन्त्री मन्त्रीका कुरा गर्दनको नसा छुट्ने गरी भाषण चाहिँ किन गर्ने त? यो कुरा स्वीकार्नु परेन?
त्यो त स्वीकार गर्नु पऱ्यो। क्षमता मैले त्यही त भने, सरकारको कौशलता भनेको उसको कति पर्फर्मेन्स, उसले कति डेलिभरी गर्न सक्यो, कति उसले सरकार चलाउन सक्यो हो
जो आफै कठै बराको दयाको पात्रता छ भने उसले म यो मुलुक हाँक्छु भन्ने कुरा गफ चाहिँ किन गर्ने त?
छ।
धेरै सरेन्डर गर्ने ठाउँमा पुगे हुन्न।
म तपाईँलाई सबभन्दा राम्रो कुरो के चाहिँ देखिन्छ भने कौशलता, राजनीति भनेको मेरिटोक्रेसी हुँदै जाने चिज हो। यत्रो परिवर्तन भएको यति धेरै समय आइसक्यो, तर जुन किसिमको तपाईँको पर्फर्मेन्स देखिनुपर्ने हो त्यो पर्फर्मेन्सले के देखिन्छ भने उसको मेनेजरियल स्किल, उसको तपाईँको फार साइटेड, उसले लिएका दृष्टिकोणहरू, कति किसिमको प्यासेन्स छ त्यो नेतासँग, कति भिजन छ, कति टोलरेन्स छ, कति तपाईँको चाहिँ मान्छेलाई उत्साह र प्रेरणा जगाउने खालको छ, उसको आफ्नो दैनिक व्यवहार र चरित्र कति सिम्प्लिसिटी छ, यी सब एक्जाम्पलको रूपमा आउनु पऱ्यो नि त। जो नेता छ त्यो आफै उदाहरण भएर आउनु पऱ्यो। यी सबै कुरामा के देखिन्छ भने तपाईँले भने जस्तै आफूले आफ्नै कमजोरी त कसैले स्वीकार गर्दैन। लामो समयसम्म सत्ताको निरन्तर उनी मान्छेहरू छन्, निरन्तर सत्तामा आफै छन् नि त। भनेपछि तपाईँको अमेरिकामा त दुईचोटिभन्दा राष्ट्रपति हुन पाउँदैन, बेलायतमा एकचोटि प्रधानमन्त्री भएको मान्छे कुनै न कुनै कारण जनमत गुमाएपछि फेरि फर्केर आउँदैन, आएको छैन नि त। तर यहाँ भूतपूर्व जति पनि छन् सबै भूतपूर्वको अखडा छ। हेर्नुहोस्, राज्य एकचोटि शासनमा बसिसकेपछि त मान्छेलाई त रमाइलो हुन्छ, कसले म अयोग्य छु त कसले भन्ने भयो र। त्यसले गर्दाखेरि यो तपाईँले भनेको प्रश्न चाहिँ के छ भने आफ्नो अयोग्यता पनि स्वीकार नगर्ने र परिवर्तन पनि दिन नसक्ने र त्यसलाई करेक्सन पनि गर्न नसक्ने, यो किसिमको विचित्र खालको जालोमा हामी अड्किया छौँ अहिले।
त्यसो भए यो व्यवस्थाबाट हुन्न, यो अवस्थाबाट हुन्न भनेर विद्रोह गरेर आएका, चाहे विमति राखेर आएका नयाँ दल नयाँ नेतामाथि अहिलेको राज्य सत्ताले प्रतिशोध राखो भन्ने एउटा भाष्य छ, हेर्नुहोस् होइन, कति सत्य हो कति होइन त्यो राजनीतिक कुरा चाहिँ आजको भोलि पुष्टि गर्न सकिने कुरा पनि होइन, तर एउटा जबरजस्त भाष्य त तपाईँले सुनि नै रहनु भएको छ। रवि लामिछानेमाथि राज्य सत्ताले प्रतिशोध राखिरहेका छ, बालेन्द्र शाहमाथि प्रतिशोध राखिरहेका छ भन्ने कुरा तपाईँले सुन्नु नै भएको छ तपाईँ जतिको नेताले। र अर्को कुरा सँगसँगै के छ त भने यो व्यवस्था नै ठिक छैन अवस्था सही बनाउनको निम्ति भनेर विद्रोह गर्न चाहनेलाई पनि ज्यानमारा कसुरदेखि राज्यद्रोहसम्मको मुद्दा चलाउने तयारी गर्ने भनी हामी के गरिरहेका छौँ? What is this?
अब दुईवटा कुरो हुन्छ हेर्नुहोस्, यसमा चाहिँ तपाईँको राजनीतिमा जो पावरमा छ त्यो प्रिभिलेज डेफिनेटली हुँदो रहेछ। जस्तो अहिले तपाईँको प्रधानमन्त्रीको मातहतमा अख्तियार जे भए पनि प्रभावको छायामा हुन्छ। जस्तो तपाईँको राजस्व अनुसन्धान विभागहरू छ, प्रहरी प्रशासन छ, यो कस्तो हुन्छ नि राज्यमा तपाईँको हिंसाको आधिकारिकता छ भनेर भनिन्छ कि, जस्तो तपाईँ पुलिसले बन्दुक समात्नु पाउँछ, व्यक्तिले त पाउँदैन नि त। त्यो फरक केही न केही प्रिभिलेज राज्य हुन्छ र आफ्ना विरोधीहरूलाई दमन उनले गर्ने त्यसको चरित्र चाहिँ देखिएको छ। त्यो डेमोक्रेटिक तपाईँको क्यारेक्टरमा छ कि तपाईँको आफूसँग असहमत हुनेको अधिकारको रक्षा गर्नुपर्ने कर्तव्य हो राज्यको। वास्तवमा तपाईँसँग असहमत हुन सक्नुहुन्छ।
अब यसलाई यसरी हेरौँ न, अब यसलाई यसरी हेरौँ न, जस्तो मैले थोरै कुरा के जोडेँ भने अब होम मिनिस्टर नेपालमा प्रधानमन्त्री पछाडिको सबैभन्दा शक्तिशाली मन्त्रीको रूपमा गृहमन्त्रीलाई हेर्ने गरिएको छ। पछिल्लो समय कसैलाई सत्ता साझेदार दल बन्न रुचि लाग्यो भने उसले जति सङ्ख्या भए पनि गृहमन्त्री माग्ने र दिने चलन नेपालमा स्थापित हुन नै थालिसकेको छ। यो सशस्त्र युद्धलाई शान्तिपूर्ण अवतरण गराउनको निम्ति भूमिका खेलेका तत्कालीन गृहमन्त्री तपाईँको पार्टीका नेता कृष्णप्रसाद सिटौलादेखि आजसम्म आइपुग्दा अधिकांश गृहमन्त्री विवादमा छन्, आरोपमा छन्, आरोपित छन्, जेल जीवनमा छन् भनी ठोस निष्कर्षमा पनि फेरि पुग्न सक्दैन, निष्पक्ष छानबिन पनि फेरि हुन सक्दैन। अहिले त प्रहरीमाथि नागरिक स्तरबाट प्रश्न छ, अख्तियारप्रति नागरिक स्तरबाट प्रश्न छ, प्रहरीप्रति छ, कार्यपालिका र व्यवस्थापिकामाथि प्रश्न छ, अन्तर्राष्ट्रिय स्वतन्त्र रूपमा अध्ययन गर्ने संस्थाहरूले पनि त्यसै भन्छन् भने हामी पुगिरहेका चाहिँ कहाँ हो त खास, भइरहेका चाहिँ के छ त खास?
अब त्यो त डेफिनेटली छ नि तपाईँको, जस्तो सबैले उठाएको प्रश्न भनेको गुड गभर्नेन्सको कुरा हो होइन। मन्त्रीहरूलाई चार लागेको छ, तपाईँलाई लाग्यो कि तपाईँ गृहमन्त्री मात्रै देख्नुभयो। मैले कुनै सरकारी अड्डामा नागरिक सन्तुष्ट भएर फर्केको देखेको छैन, चाहे मालपोतमा होस्, चाहे सिँचाइमा होस्, चाहे गृहमा होस्, चाहे जहाँ पनि हेरेसमेन्ट छ, तपाईँ चाहे कर कार्यालयमा होस्।
नागरिकले त भनिरहेका छन् हेरासमेन्ट छ भनेर त्यहाँ,
तपाईँ एउटा कुरो के बुझ्नुहोस् भने कि जुन देशमा जस्तो क्लियर कट कुरा गरौँ, अहिले देशको टोटल रेभेन्यूको हाम्रो बजेटले 60% जुन देशमा बजेट एलोकेट सामान्य प्रशासनमा खर्च गर्छ, दैनिक तपाईँको चालु खर्च हुन्छ, र जसले तपाईँको सीमित थोरै 15-20% मात्रै तपाईँको विकासको पुँजीगत खर्च गर्छ, त्यो देशले तपाईँको पाउने कर्मचारी प्रशासन राज्यबाट पाउने जनताले सेवाको लागि राज्य बनाएको हो। राज्य जनताको बोझ होइन नि, त्यो सुविधाको लागि लिएको हो नि त। राज्य त अभिभावक हो नि। भने अहिले काउन्ट गर्नुभयो 3 करोड जनतामा भने पर 53 जना बराबर एउटा कर्मचारी पर्छ। अहिले कस्ट हेर्नु भने त्यो किसिमको ठुलो व्यवहार बोकेको छ।
होइन?
सेवा के पायो पब्लिकले?
यो कुरा हामी सबैले
तपाईँले अहिले क्वेसन के गर्नुभयो, जस्तो गृह देख्नुभयो, पुलिसमा देख्नुभयो, या गृह मात्रै विवाद होइन। मलाई लाग्छ नेपालको प्रशासन संयन्त्रै तपाईँको पुनर् यति ओभरहल गर्नुपर्ने स्थिति छ, चाहे न्यायमा होस्, चाहे तपाईँको प्रशासनमा होस्, चाहे पार्लियामेन्ट तपाईँको कानुन किन बनायो? यत्रो यत्रो लामो समयसम्म कतिवटा कानुन बनायो? यो प्रश्न पार्लियामेन्टमा छ कि छैन? सेपरेसन अफ पावरमा जति तपाईँको कार्यकारिणी विवादमा छ, पार्लियामेन्ट विवादमा छ कि छैन?
सर, यो तपाईँले भनेको समस्या त हामी देशभित्र बस्ने नेपाली र देश बाहिर बस्ने नेपालीले पनि दिन रात यसलाई अनुभूत गरिसकेको कुरा छ।
चाहिँ छ कि छैन? हो। तपाईँ केलाई तपाईँले केमा उठाउनु भयो क्वेसन, त्यो कुरा हो।
हो, यस मैले यसलाई चाहिँ कहाँ लगेर जोडेँ भने देशमा बस्ने होस् चाहे देश बाहिर बस्ने नेपाली, यी समस्याबाट अनुभव लिन बाँकी कोही पनि छैन।
तर समस्या जहाँ त्यहीँ छ, छैन? हो
त्यो बिस्तारै निराशामा प्रकट भइरहेको छ र कुनै बेला त विद्रोही हुन्छ कि भन्ने ढङ्गका व्यवहारहरू प्रकट हुन्छन्, तर त्यो ढङ्गबाट प्रस्फुटित भएको देखिन्न।
हो।
तर एकात्मक व्यवस्थाबाट सङ्घीय ढाँचामा रूपान्तरित भइसकेपछि राजसंस्थात्मक व्यवस्थाबाट सङ्घीय लोकतान्त्रिक ढाँचामा गइसके पछाडि मुलुकले कोल्टो फेर्छ भनेर भनेको त तपाईँहरूले नै हो। 1903 आन्दोलन गर्दा तपाईँहरूले त्यही नै भनेको हो। दुई पटक संविधान सभाको चुनाव गरेर संविधान बनाउने बेलासम्म पनि तपाईँहरूले त्यही नै भनेको हो भने आज 16-17 वर्षमा पुग्दाखेरि चाहिँ यो समस्याको समाधान किन भएन? मूल यक्ष प्रश्न त्यही हो।
अब यसै प्रश्न के हो भने सबैभन्दा ठुलो कुरो राजनीतिक स्थिरता नहुनु हो। हेर्नुहोस्, यसले यो संविधान निर्माण जुन परिवर्तनबाट आएको संविधान हो, यो संविधानले नै अस्थिरता बोकेर आयो। संविधानको निर्वाचन पद्धतिले स्थिर सरकार दिएन, यो नम्बर 1।
राजनीतिक अस्थिरता त जापानमा छ, नरेन्द्र मोदी आउनुभन्दा पहिलासम्म भारतमा थियो, अहिले साउथ कोरियामा छ।
म भन्छु तपाईँलाई, आचरणको कुरो भयो, त्यो किसिमको कल्चर विकास हुनुपर्ने।
हेर्नुहोस्,
जस्तो तपाईँ जुन एक्जाम्पल दिनुभएको छ, नरेन्द्र मोदी बीजेपीको अध्यक्ष नभए पनि प्रधानमन्त्री छन् होइन, तर उनको प्रधानमन्त्रीको मातहतमा कतिजना अध्यक्ष छन्? त्यो यहाँ नेपालमा सम्भव छ? बेलायतमा तपाईँको प्रधानमन्त्री यही ऋषि सुनकको मातहतमा पूर्व प्रधानमन्त्री सधैँ फरेन मिनिस्टर भएर बसे, यो नेपालमा त्यो कल्चर छ? जापानको प्रधानमन्त्रीको मातहतमा पूर्व प्रधानमन्त्री अर्थमन्त्री भएर बस्थ्यो, त्यो कल्चर यहाँ नेपालमा छ? देश प्रधान ठानेर तपाईँको राजनीतिलाई समर्पण गर्ने हो भने तपाईँले उठाएको समस्याको समाधान छ। तर राज्य र देश र जनताभन्दा म प्रधान हो भन्ने आत्मरतिमा मान्छे जब आत्मकेन्द्रित हुन्छ नेता, तब तपाईँको समाधान कहाँ पाउनुहुन्छ? त्यसले यसको समाधान त के हो भने मान्छेको आफै सुधार हुनु पर्यो।
अब नि यसको निकास कसरी खोज्ने हो त? जस्तो गणतन्त्र दिवसको दिन सत्तारूढ दल प्रधानमन्त्रीको पार्टीले सडकमा गणतन्त्र उत्सव मनाइरहँदा त्यो भिड नियन्त्रण गरिरहेको प्रहरीको नजिकै आएर एकजना व्यक्तिले भन्छन् ओए मासुभात भनेर। त्यो बडो सिम्बोलिक छ हेर्नुहोस् है।
हो,
यो बडा, यदि यो प्रजातान्त्रिक समाज हो भने त्यसलाई बडा संवेदनशीलताका साथ हेर्नुपर्ने एउटा बिम्ब हो।
मैले
मासुभात भनेर म थोरै कुरा जोड्छु, मासुभात भनेर व्यङ्ग्य गर्छ। अब सरकारमाथि प्रश्न यसरी आउँछन् तर सरकारले त्यसलाई सम्बोधन गर्न चाहन्न, टालटुल पार्न खोज्छ, जवाफदेहिता ल्याउन चाहन्न। स्वयं अहिलेको परराष्ट्र मन्त्री भएकै आरजु देउवा राणामाथि भुटानी शरणार्थी प्रकरणको आरोप थियो, उहाँको फाइल हामी अगाडि बढाउँदै थियौँ, त्यसकारण रातारात एमाले र काङ्ग्रेसले मिलेर सरकार बनाए। गिरिबन्धुको फाइल हामी खोल्दै थियौँ, त्यस कारणले गर्दा हाम्रो सत्ता ढाल्दे भनेर तत्कालीन गृहमन्त्री रवि लामिछाने र तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सदनमा विश्वासको मत लिँदै गर्दा भनेको कुरा हो। र विपक्षी दलहरूले सबैभन्दा बढी आशंका यो सरकारमाथि के कुरामा गरेका थिए त भने सुशासन छोप्नको निम्ति आएको यो सरकार हो भनेर भनेका थिए भने अहिले स्वयं सरकार आफैमाथि सुशासनको प्रश्न आउँदा फेरि सुशासन स्थापना गर्न भनेर आएको सरकारको जो 7 बुँदे प्रतिबद्धता पत्र थियो त्यो सबै कुरा हेर्दा अहिलेका गृहमन्त्रीलाई हटाउनको निम्ति सत्तारूढ दल काङ्ग्रेस र एमाले तयार चाहिँ किन हुन्नन् त? देउवा र ओली तयार चाहिँ किन हुन्नन् त? उनी त भएनन् भएनन्, ठिक छ।
अब तपाईँको कुरो मैले अघि नै भने, दुईवटा कुरो जोडिसकेँ। हेर्नुहोस्, एउटा कुरो के हुन्छ भने यो रिजाइनेसन म भए के गर्थेँ भन्ने कुरो यो निजी डिसिजनको कुरा हो। तपाईँको नैतिक प्रश्नभन्दा बाहेक रमेश लेखकसँग अहिले उठेको चार्जसिट केही पनि छैन। नैतिक प्रश्नले मैले एउटै जवाफ दिन्छु तपाईँलाई, नैतिकताको आधार यदि म भए के गर्थेँ त्यो रमेश लेखकको ठाउँमा मैले रिजाइन गर्थेँ र त्यसपछि त्यो क्लियरेन्स भइसकेपछि म मेरो हाइट घट्दैन के, फेरि म सम्भावना त मान्छेको राजनीतिमा त रहिरहन्छ नि। 2-4 महिना गए तलमाथिले त कुनै राजनीति आकाश खस्ने त होइन नि त, अभियोग त उहाँलाई लागेको छैन नि त। उहाँलाई नैतिक प्रश्न पो उठेको। त्यो नैतिक प्रश्न के भने या त तपाईँ इङ्गेज हुनुभयो कि आशंका या राजनीतिकरण भनौँ त्यसलाई, या दोस्रो कुरो के छ भने उहाँको क्षमता देखिएन, किनकि त्यो किसिमको अपराध भइरहेको ठाउँ उहाँले नियन्त्रण गर्न सक्नु भएन भन्ने कुरो पनि त प्रश्न हो नि त, त्यो पनि कुरो आयो। त्यसले यी दुइटै कुरोमा के हुन्छ भने तपाईँका उत्तरहरू धेरै दिन सकिन्छ, एकदम ठ्याप कुरो। दोस्रो कुरो तपाईँ के भन्नुभयो भने कतिपय सामाजिक सञ्जालमा राजनीतिक रूपमा लगाइएका आरोपहरू आरोपको लागि आरोप हो कि ती वास्तवमा तपाईँको अभियोग हो, that's another point. आरोप त तपाईँको कस्तो भने जस्तो तपाईँलाई पनि मैले लगाउन सकौँला, अर्कोलाई भन्न सकौँला, अर्कोलाई भन्न सकौँला, ती सबै आरोपहरू आरोपको रूपमा होइन कि तपाईँको प्रमाणित पनि हुनुपर्छ। लोकतन्त्रमा जे पनि बोल्ने
कार्यपालिकाको छायामा न्यायपालिकाको अन्डरमा बस्यो, छायामा रह्यो, शक्ति पृथकीकरणको सिद्धान्त अन्तर्गत न्यायालय चलेन भन्ने प्रश्न भइरहेको बेला, अविश्वसनीयता बढिरहेको बेलामा त आम नागरिकले यो प्रश्न गर्न नपाउने?
पाइन्छ, किन पाइँदैन? डेमोक्रेसी भनेको त त्यो स्वाभाविक कुरो हो। तपाईँ अहिले भर्खरै एउटा कुरो भन्नुभयो, अहिले लामो तपाईँको प्रश्न थियो, जस्तो तपाईँको प्रधानमन्त्रीले त्यो किसिमको शब्द प्रयोग गर्नुभयो र उहाँको आह्वान गरिएको जुलुसलाई पुलिसको छेउमा मासु भात भनियो भनेर भन्नुभयो। त मलाई के लाग्छ भने यी सबै व्यक्तिको सबैको चेतनासँग जोडिएको विषय हो। मैले तपाईँलाई के भन्छु यस विषयमा, भोल्तियर भन्ने नाम सुन्नुभयो होला, उनले के भने भने म तपाईँको विचारसँग असहमत हुन सक्छु, तर तपाईँको असहमति राख्ने अधिकारको लागि म जीवनभरि लड्छु भनेको अर्थ के हो डेमोक्रेसीमा? तपाईँको हजारौँ स्याउहरू त झरेकै थियो नि त, तर एउटा न्युटनले देखेको स्याउमा चाहिँ गुरुत्वाकर्षण शक्तिको विकास अब सिद्धान्त निर्माण भएको हो नि त। भने विचारलाई, विचारधारा र तपाईँको मान्यतालाई, मूल्यतालाई अभिव्यक्त गर्ने स्वतन्त्रतालाई चाहिँ डेमोक्रेसीले के गर्छ, सङ्ख्या हेर्दैन के, उसको अधिकारको रक्षा गर्छ। अब प्रधानमन्त्री कुन स्कुल अफ थटबाट विकास हुनुभएको त्यही ठाउँमा तपाईँको नेपाली गर्छको मान्छेले भन्छ त त्यस्तो भन्दैन।
तपाईँले जुन प्रजातन्त्रको व्याख्या गरिरहनु भएको छ नि, तर आज आम नागरिकको प्रश्नै त्यही हो कि यो देशभित्र लोकतन्त्र छ, लोकतन्त्रको अभ्यास छ कि लोकतन्त्रको अभ्यासले नागरिकलाई दिने परिणाम यस्तै हुन्, नेतालाई दिने समृद्धि र सम्पन्नता यस्तै हुन् भन्ने मूल प्रश्न चाहिँ आजको लोकतन्त्रको व्याख्यामा छ।
क्वेसन्स होइन, त्यो ठिकै कुरो सही हो।
हेर्नुहोस्,
तपाईँको कुरा मैले असहमति कहाँ भनेको छु, लोकतन्त्र किताबमा होइन, तपाईँ पार्लियामेन्टमा दिने भाषण होइन, र चुनावको त सङ्ख्यामा होइन, चुनावको दिन दिने गर्ने मतदान मात्रै होइन।
सङ्ख्यामा मात्रै पनि होइन,
लोकतन्त्र भनेको जनताको जीवनमा अभ्यास र उसको जीवनमा आउने परिवर्तन पनि हो। तर एउटा शासन सञ्चालन गर्ने मान्छेले चाहिँ केमा सतर्कता हुनुपर्छ भने लोकतन्त्र भनेको सेतो कपडा हो, सानो दाग पनि देखिन्छ, हेर्नुहोस्, कालो कपडा होइन। तर जुन स्कुलबाट आए, इनफ्याक्ट मैले कुनै पूर्वाग्रह मुक्त भएर यदि भन्ने हो भने, यदि पूर्वाग्रह राखेको होइन मैले, अभ्यासको आधारमा यदि हेर्ने हो भने तपाईँको के हुन्छ, यो डेमोक्रेटिक यो चौतारीभित्र मार्क्सवादी जुन विचार र जुन किसिम उपयोग गर्छु भन्ने हिसाब किताबले जुन प्रयोग गरिएको छ नि पार्लियामेन्ट्री डेमोक्रेसीलाई, वास्तवमा यो बदनाम गर्ने माध्यम भएको छ नम्बर एक। दोस्रो कुरो के चाहिँ छ भने जुन परिवर्तन आएपछि यो हुन्छ त्यो हुन्छ तपाईँ भन्नुभयो, तर मलाई त के लाग्छ भने यो तपाईँको परिवर्तनै सम्झौता थियो। माओवादीको कुरो, एमालेको कुरो, काङ्ग्रेसको कुरा मिसिएको संविधान हो। यो संविधानले के थियो भने जतिसुकै तपाईँले भन्नुहोला, तपाईँको ग्रिसको एक्जाम्पल दिनुहोला, के अरे इटलीको, जहाँ तपाईँको छोटो समयमा नेपालभन्दा चाँडो चाँडो सरकार बदलिए, तर त्यस जनताको मूलभूत चरित्र केही नै बदलिएको अनुभवै गर्दैन। तर नेपालमा सरकार बदलिने बित्तिकै यति ठुलो भुइँचालो आउँछ, सरुवा बढुवा चेन्ज भइहाल्ने जुन इम्प्याक्ट छ यहाँ र त्यहाँको प्र्याक्टिस फरक छ। र यो यो चाहिँ गणतन्त्र आएको, यो परिवर्तन भएको यत्रो समयमा अब त म्याच्योर्ड भयो होला डेमोक्रेसी भन्ने जुन हाम्रो परिकल्पना हो, डेमोक्रेसीको समय चाहिँ मेच्योर्ड भयो, तर एउटै इमेच्योर्ड क्यारेक्टर परिवर्तन भएन कि जो जुन चलाएको तपाईँको क्यारेक्टर हो, जुन तपाईँको 62 63 मात्रै होइन कि त्योभन्दा धेरै अगाडि राजनीतिमा जो जुन सोचका साथ राजनीति सञ्चालन गर्ने नेताहरू, उसैको निरन्तरताले तपाईँको चेन्ज आउन सकेन।
क्यारेक्टर चाहिँ
खास समस्या आएको त्यो हो।
यसलाई अहिलेकै घटनाक्रमसँग जोडेर हेऱ्यो भने नि 3 पटक 4 पटक प्रधानमन्त्री बनेको केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ। नेकपा एमाले नेपालको पोलिटिकल हिस्ट्रीमा मच्योर्ड पोलिटिकल पार्टी हो। त्यसै गरी नेपाली कङ्ग्रेस नेपालको डेमोक्रेसीको निम्ति मच्योर्ड हो, पार्लियामेन्टरी प्र्याक्टिसको निम्ति मच्योर्ड हो, गभर्मेन्ट रन गर्नको निम्ति मच्योर्ड हो र तपाईँको पार्टीको चेयरम्यान पनि 5-5 पटक प्रधानमन्त्री भइसकेको व्यक्ति हो। तर अवस्था त फेरि ठ्याक्कै उहीँ छ। अहिले गृहमन्त्रीमाथि आरोप छ, उहाँ राजीनामा दिन तयार हुनुहुन्न, प्रमुख प्रतिपक्षले राजीनामा नदै हुन्न भन्छ, सदनमा अर्थमन्त्रीले प्रस्तुत गरेको बजेटलाई दफावार छलफल हुने अवस्था छैन, हामी बजेटै पास हुन दिन्नौँ भनेर प्रतिपक्षले भन्छ, सत्ता पक्षले खास ठोस निर्णय गर्दैन भने त्यो सार्वभौम संसदलाई त्यसरी बन्धक बनाएर राख्न पाइन्छ?
अब यसको उत्तर मैले कसरी दिउँ? यसको उत्तर त तपाईँको खुद तपाईँको नेताले दिनु पर्यो, यो प्रतिपक्षले दिनु पर्यो, सत्तापक्षले दिनु पर्यो, दुवै जिम्मेदार छ। सांसद भनेको त जुङ्गाको लड्ने ठाउँ हो, त्यो किन भएको छ?
भइरहेको छ त्यही।
त्यसको जवाब म कसरी दिउँ? जवाब त तपाईँको प्रचण्डले दिने जवाब मसँग खोजिरहनुहुन्छ तपाईँ, माधव नेपालले बोल्ने जवाब म कसरी दिउँ? शेरबहादुरले दिने जवाब म कसरी दिउँ? उनीहरूको त्यो निजी आचरणसँग जोडिएको विषय हो। संसद भनेको जनताको संवेदनशील मुद्दा उठाउनु पर्ने ठाउँ। अहिले भर्खरै तपाईँलाई मैले भने कति खर्च भयो यो पार्लियामेन्ट, अहिले यो एक वर्षमा 63 करोड खर्च भएको छ र आँकडा होइन, कतिवटा कानुन बन्यो। उनको काम के हो? सेपरेसन अफ पावरमा संसदको काम के हो? त्यति कुरो संसदले बुझ्यो भयो नि त।
संसदले कानुनै बनाउन सक्दैन हेर्नुहोस् अहिलेको अवस्था
कानुन बनाउन सक्दैन, कानुन बनाउन सक्दैन, अध्यादेश आउँछ, 6-6 वटा अध्यादेश तपाईँको आएको हो कि होइन भन्नुहोस् त?
पक्का हो।
भनेपछि संसदले संसदको काम नगर्ने, पार्लियामेन्टले तपाईँको कार्यकारिणीले कार्यकारिणीको काम नगर्ने, सरकारका कम्पोनेन्ट अवयवहरू नै तपाईँको जुन डिसअर्डर भइसकेपछि डेमोक्रेसी कसरी व्याख्या गर्ने?
त्यसो भए अब के गर्ने त?
म त प्रिन्सिपली पो डेमोक्रेट्स हुँ।
अब त्यसो भए मलाई
मैले यिनीहरूले बिगार्दै गएको कुरालाई ठिक ठिक छ भनेर त म भन्न सक्दैन नि।
अब व्यवहार त करेक्सन कसरी गर्ने? यो सैद्धान्तिक कुरा त एउटा छँदैछ। हामी आजको संसारमा शासकीय संरचनाको सबैभन्दा उन्नत भनिने व्यवस्था छ नि, जो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था भनेर भन्छौँ हामी, त्यही राज्य व्यवस्था अन्तर्गत हामी छौँ। दल खोल्न पाउने व्यवस्था छ, दल खुलेका छन्, महाधिवेशन हुन्छ, महाधिवेशनबाट छानिएर आएका प्रतिनिधि छन्, तिनै प्रतिनिधि संसदीय दलको नेता भएका छन्, प्रधानमन्त्री बनेका छन्। तर पनि जनआकाङ्क्षा सम्बोधन गर्न सकिएन। पब्लिकको आशा एकातर्फ, तर नेताको कथनी र करणी अर्कोतर्फ, जो यति ठुलो खाडल देखिन्छ नि, यसलाई कसरी पुर्ने होला? सबभन्दा चिन्ताको विषय त्यहाँ छ।
अब तपाईँको कुरो सिधै म के भन्छु, यसमा दुईटा बाटा छन्। एउटा तपाईँको दबाबको बाटो, एउटा चुनावको बाटो। तेस्रो बाटो भनेको विद्रोह, अर्को हतियार उठाएर जाने विद्रोहको बाटो त छैन त। तपाईँसँग बाटो कि तपाईँको आत्मनिरीक्षण र समीक्षाको बाटो, कि आफ्नो आत्मा विवेकले परिवर्तन आउनु पर्यो, कि अर्काले भनेको मान्नु पर्यो। सुन्ने र कान पनि हुनु पर्यो, आँखा पनि हुनु पर्यो नि त नेतामा। आँखाले पनि देख्दैन, कानले पनि सुन्दैन भने उपाय के त? एउटा उपाय त छ नि डेमोक्रेसीको। त्यसले गर्दा मैले देखेँ जब दुईवटा बाटो, एउटा कि तपाईँको चुनावलाई चुनावको माध्यमबाट कोर्स करेक्सन गर्ने, एउटा कि तपाईँको जनताले तपाईँको दबाब बढाउने। नत्र नेताको सुन्दैन, चेन्ज हुँदैन भने अर्को उपाय के छ डेमोक्रेसीमा?
अहिले सडकमा जनदबाब छन् नि, व्यवस्थै फाल्नुपर्छ भन्ने, त्यसै गरी नयाँ
हो, त्यो सडक मात्रै होइन, तपाईँ पार्टीको प्लेटफर्मभित्र पनि डिस्कस गर्न सक्नुहुन्छ नि। एमाले एमाले पार्टीभित्र, काङ्ग्रेसले काङ्ग्रेस पार्टीभित्र, माओवादीले माओवादी पार्टीभित्र प्रश्न उठाउन सक्छ सक्दैन?
इन्टरनल डेमोक्रेसी त बडा बडा दयालाग्दो अवस्थामा त त्यो छ।
हो, क्वेसन त त्यो जनतासँग मात्रै होइन नि, हो इन्टरनल डेमोक्रेसीमा पनि त पार्टीभित्र हुनु पऱ्यो नि। पार्टीभित्रै तपाईँको ओलीका सरकारले गरेका कामसँग सहमत हो कि असहमत हो? गल्ती ओली गर्ने बोक्ने अरू एमाले किन? शेरबहादुरजी गल्ती गर्ने बाँकी काङ्ग्रेसले किन बोक्ने? माओवादीको प्रचण्डले गल्ती गर्ने बाँकीले किन बोक्ने? त्यो होइन नि त। जसले गर्छ उही जवाबदेही हुनु पऱ्यो नि त। किनकि त्यो सार्वजनिक जीवन, सार्वजनिक शपथ खाएर आएको मान्छे शपथ अरूले खाएको छैन नि त। दबाब पनि दिन नसक्ने अनि नेताकै अक्ष तपाईँको फलो गर्दै जाँदाखेरि त समस्या आउँछ नि त। त्यो त आउँछ हेर्नुहोस्। त्यसले गर्दा मैले देखेको कुरो के भने पब्लिककै जुलुस निकाल्न पर्छ भन्ने छैन नि।
अब के गर्ने होला त? शीर्ष नेताले नै, पार्टीको नम्बर 1 नेताले नै टिकट दिन्छ।
हो
हेर्नुहोस्, समानुपातिकको लिस्टमा राख्ने र नराख्ने उसको हातमा छ, मन्त्री बनाउने र नबनाउने उसको हातमा छ, र भनिँदैछ चुनाव यति खर्चिलो भयो कि मनी एन्ड मसल्स बिना हुन्न भने अब गर्ने के त?
हो, त्यही हो। अब तपाईँलाई म यही भन्छु, तपाईँको अहिले बाह्र सुरुदेखि अहिलेसम्म तपाईँको क्वेसनले के कुरालाई पोइन्ट गरिरहेछ भने, सेन्ट्रलाइज छ तपाईँको प्रश्नहरू भने, तपाईँले राजनीति भनेको पावरलाई देखिरहनु भएको छ। हामी राजनीतिमा लागेको भ्यालुजमा लागेको हो। हामी परिवर्तन र रूपान्तरणको लागि राजनीति बुझेर लागेका हौँ। हामीले शक्तिलाई बुझ्दैनौँ, देख्दैनौँ।
तपाईँहरू जस्ता मान्छे त किनारा पर्नुभयो नि अहिलेको राजनीतिमा,
एकछिन, त्यो मात्रै होइन, शक्ति भनेको माध्यम हो। अहिले भर्खर तपाईँ भन्नुभयो जो मान्छे आश र त्रासबाट मुक्त हुन्छ भने, मलाई कि टिकट दिँदैन कि, मलाई मन्त्री बनाउँदैन कि, मलाई यो हुँदैन कि, राख्दैन कि, तपाईँ त्यो आशाबाट मुक्त हुनुहोस् या तपाईँ त्रासबाट मुक्त हुनुहोस्।
समानुपातिकमा राख्दैन कि?
आशा पनि नराख्नुहोस्, नडराउनुहोस् र तपाईँ डेमोक्रेसीको जुन भ्यालुज हो, मूल्य मान्यता हो राजनीतिको, त्यसका प्रति समर्पित भावले तपाईँ हेर्नुहोस्, बदलिन कति बेर लाग्छ। मैले तपाईँलाई किन यो क्वेसन गर्दैछु भने, तपाईँ नेपालको मन्त्री भए पनि तपाईँको पासपोर्ट र सिङ्गापुरको जनता सामान्य खरदार भए पनि त्यसको पासपोर्ट अन्तर्राष्ट्रिय मान्यता कति छ फरक हुन्छ, कति फरक छ भन्नुहोस् त? यसको इज्जत कति फरक, त्यो नेसनालिटीमा कति फरक पार्छ? भने त्यो तपाईँको पावर पोलिटिक्सलाई तपाईँले राजनीति भन्नुहुन्छ कि भ्यालुज र राजनीति भन्नुहुन्छ, त्यो फरक कुरा हो। म के चाहन्छु भने हाम्रो बहसहरू पनि हामी पुरो पोलिटिक्सलाई पावरमा बढी सेन्ट्रलाइज गरिरहेका छौँ। त्यो जति पावर र व्यक्तिमा सेन्ट्रलाइज गर्छौँ डिस्कसनलाई, उति त्यसले महत्त्व पाउँदै जान्छ, राजनीतिको अर्को कोर्स लिएर जान्छ। त्यसले गर्दा मैले त के हुन्छ भने यस्ता संवादहरूलाई तपाईँको उनीहरूलाई न्युट्रलाइज गर्ने, चेन्ज गर्ने, जनतालाई मोटिभेट गर्ने विधि भनेको के हो भने राजनीतिलाई ट्र्याक फर्काउनु पऱ्यो क्या। यो ट्र्याकमा तपाईँ बहस गराउनु भने त्यो गलत चिज त छोड्दै जान्छ नि। जतिसुकै माथि फोहोर भए पनि त्यो क्रमिक रूपमा तल तल पुग्दै गएर नदीले पनि आफैलाई प्रशोधन गर्ने क्षमता राख्छ क्या। त्यसले गर्दा डिस्कसनहरूलाई पनि हामीले जनतामा जाने संवादहरूलाई पनि भ्रष्टाचारलाई केन्द्र बनाउँदा पोजिटिभली लानु पर्यो।
राम्रो कसरी हुन्छ, राम्रो चिजलाई कसरी ल्याउने, त्यो कुरामा हामीले बहस गऱ्यौँ भने यसपालि बजेट किन यति बढी भयो, किन जनताको पर क्यापिटल इन्कम घट्यो, किन तपाईँको यो चाहिँ पुँजीगत खर्च बढ्यो, किन नेपालमा तपाईँको सेवाको आधारमा कर्मचारीको बोझ बोकाइएको छ, यति ह्युज ब्युरोक्रेसी किन चाहियो, किन नेपालको होल सिस्टम तपाईँको चाहिँ ब्युरोक्रेटिक क्यापिटलिजममा गइराखेको छ, प्रेसर त्यहाँ हान्यो। मैले त के जान्छु भने तपाईँ जतिसुकै अहिले भनिरहनु भएको छ, आरोप एक ठाउँ थुपार्नुभयो, तर मेरो परिभाषा मेरो मुखबाट सुन्न चाहनुहुन्छ भने नेताहरूलाई त मैले निरीह देख्छु, ती त कर्मचारी जस्तो देख्छु मैले।
That's it, त्यसो भइसक्यो।
That is true. ऊ त तपाईँको आदेश पालक जस्तो देख्छु मैले। एनसेलको एक्जाम्पल लिउँ, एनसेलको 60 अरबको विवाद कहाँ टुङ्गिया छ? त्यो एनसेलले आफै निर्णय गर्न सक्छ, उसको हैसियत छ, त्यो राजनीतिक सत्ता र प्रशासन सबै देशको अङ्गको साँठगाँठ नभइकन। ल तपाईँ आफै भन्नुहोस्, कानुनहरू तपाईँको चाह्यो भने उनीहरू 3 दिनमा बन्छ, अध्यादेश निर्माण भएर आउँछ, तर जनताको लागि कानुन 3 वर्ष पनि बन्दैन यहाँ, बन्छ अनि बन्दैन यहाँ।
मर्नुपर्छ, गोली खानुपर्छ, तै पनि बन्दैन।
भनेपछि तपाईँ कसले चलाएको छ? प्रधानमन्त्री जोसुकै ठुलो ठुलो कुरा गरून्, क्यान्टोनमेन्टको पैसा कहाँ छ सबैलाई थाहा छैन। प्रचण्डजीको पालामा कति टन सुनका सुन तपाईँको एयरपोर्टमा ओसारिएछ हामीलाई सबैलाई थाहा छैन। त्यति चाँडो फर्गेट हुन्छ, मान्छे बिर्सन्छ। वर्षमान पुँजीलाई लागेको प्रश्नहरू उठेको कसैलाई थाहा छैन, कसलाई थाहा छैन यी सबै कुरो? कुन मान्छे मुक्त छ मलाई बताउनुहोस् त। ल कुन चाहिँ तपाईँको नेताको ब्याकवाइटिङ छैन अहिले? प्रश्नको घेरामा को छैन?
चाहे सुडान घोटालाको कुरै किन नहोला।
जोसुकै किन नहोस्, प्रश्नको घेरामा कुन नेता छैन? तपाईँ अहिले भन्नुभयो एउटा व्यक्तिगत एउटा पोइन्ट आउट गर्नुभयो, मैले त 99% पावर बसेँ। कतिजना मान्छे हुन् 62-63को आन्दोलनपछि सत्तामा बस्ने मन्त्री कतिजना भयो मलाई भन्नुहोस् त अहिलेसम्म? यी कतिजनाको लागि आयो परिवर्तन? बाँकी जनतामा के आयो? बाँकी कार्यकर्तामा के आयो? बाँकी पार्टीमा त दसौँ लाख कार्यकर्ता छन् नि।
अब सुधार्ने त एउटा तपाईँहरू जस्तो निष्ठावान नेता कार्यकर्ता जो सत्तामा हुनुहुन्न अथवा भनौँ पावर सेन्टरमा हुनुहुन्न, उहाँहरूले सरकारको टोन डाउन गर्ने, गलत कदमलाई रोक्ने, प्रश्न गर्ने स्वाभाविक रूपमा डेमोक्रेसीको मर्म त्यही नै हो।
भयो त।
तर अहिलेको यो यथास्थितिलाई बदल्नुपर्छ, त्यसको निम्ति संविधान संशोधन गर्नुपर्छ, आर्थिक अवस्था बदल्नुपर्छ, आर्थिक समृद्धि ल्याउनुपर्छ, सुशासन स्थापना गर्नुपर्छ भनेर काङ्ग्रेस र एमालेको सरकार बनेको हो। अहिले धेरै नेताले यो सरकार पनि सफल हुन सकेन भनेर कहीँ न कहीँबाट सक्नेले प्रश्न गरिराखेका छन्। हेर्नुहोस्, तपाईँको पार्टीमा पनि धेरै नेताले अब केपी ओलीबाट भएन अथवा एमाले नेतृत्व गरेर भएन, यसको नेतृत्व चाहिँ हाम्रै दलले गर्नुपर्छ भनेर भनेका छन्। अझ प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले पनि तपाईँहरूलाई प्रधानमन्त्री बनाउनको निम्ति तयार छ भने तपाईँहरू यो ओली नेतृत्वको सरकारको अपजस किन खाइराख्नुहुन्छ?
अब तपाईँको कुरोमा मेरो चाहिँ कहाँनिर असहमत छ भने है, यो डे टु डे शासन चलाउनको लागि दुईटा मेजर पार्टी मिल्नु पर्दैन क्या।
प्लिज मिले
म तपाईँलाई भन्दैछु, डेमोक्रेसीमा विकल्प दिएर सरकार बनाइन्छ, लोकतन्त्रको मान्यता। मेजर पार्टी दुईटा पार्टी मिलेर सरकार कस्तो बेलामा बन्छ भन्ने क्वेसन हुन्छ। कि वार भएको टाइममा, कि ठुलो अपहेवल हुनु पर्यो देशमा, ठुलो क्राइसिस आएको हुनु पर्यो, अनि त्यो कन्डिसनमा बनिन्छ।
कि संविधानै बनाउनु पर्यो?
बाँकी तपाईँको त के हुन्छ भने सिम्पल डे टु डे सरकार चलाउन जस्तो राम्रो के के भनिरहनु भएको सुधारका दैनिक प्रशासन चलाउन त चलिरहेकै थियो नि त, सरकार नभए पनि चल्छ होइन। तर प्रश्न के भने दुईटा मेजर पार्टी किन मिल्नु पर्यो भन्दाखेरि यसले चाहिँ संविधान अब करेक्सन गर्ने बेला आयो, हाम्रो यो चाहिँ निर्वाचन प्रणालीका कारणले चाहिँ यो अस्थिरता देखियो, समानुपातिक प्रणाली अलिकति अपारदर्शी र तपाईँको नेता तन्त्र जस्तो भयो, लोकतन्त्र भएन। प्रश्न त यिनै हुन् नि।
हो पक्का,
अनि तपाईँको अर्थ प्रणालीलाई हामीले वैदेशिक लगानीलाई सुनिश्चित गर्ने हाम्रो कानुनहरूको धेरै समस्या, जहाँ जहाँ समस्या छ, जहाँ जहाँ नागरिक असन्तुष्टि छ त्यसलाई सम्बोधन गरी, जस्तो तपाईँको कर्मचारी तन्त्रकै कुराहरू आउला, सङ्घीयताका साइजहरू होला, अनि सरकारको तपाईँको राजस्वलाई प्रयोग गर्ने नेताको जुन सङ्ख्या छ त्यो पनि न्यूनीकरण गर्नुपर्ने होला। यी सब प्रश्नहरू छ नि त उठेका। ती प्रश्नहरूको समाधान गर्नको लागि पो यो त्यही आवरण त्यही मुद्दा बोकेर 7 बुँदे जति बुँदे भने पनि त्यसको कोर अन्तर्यमा भएको विषय यही हो, यही हो फ्याक्ट कुरै हो।
त्यही हो।
प्रचण्डले के भन्नुभयो गौणको छोडिदिनुहोस्। मेजर पार्टी मिल्ने लजिकल्ली, पोलिटिकल्ली, इथिकल्ली त्यसलाई जस्टिफाई गर्ने आधार त जम्मा यति एउटा हो नि त। त्यो कुरोमा प्रवेशै गर्न सकेन। नसकेपछि के भएको छ अहिले, पहिलो प्रचण्डजी खुदै संविधान संशोधन गर्न चाहनुहुन्थेन, हो कि होइन? त्यो उच्चारण पनि गर्नु भएन।
तर अहिले संविधानका कतिपय प्रावधानहरू संशोधन उहाँ तयार हुनुहुन्छ नि। उहाँ तयार भइसकेपछि त अब माओवादी पनि तयार छ, काङ्ग्रेस तयार छ, एमाले पनि तयार छ, सबैजना तयार छन् भने त राष्ट्रिय सरकार बनाए भयो भने त किन काङ्ग्रेस र एमाले र यसको र त्यसको भन्ने? पार्लियामेन्टमा जो सबैभन्दा मेजोरिटी छ, सबभन्दा ठुलो दल छ, ऊ प्राइम मिनिस्टर हुन्छ। बाँकी आफ्नो गच्छे अनुसारको तपाईँको साइज लिएर संयुक्त तपाईँको राष्ट्रिय सरकार बनाए त हुन्छ नि। जुन राष्ट्रिय सरकारमा यी तिनवटा भूतपूर्वभन्दा बाहेक जुन जनताको अहिले तपाईँ भनिरहनु भएको छ लगातार नेतृत्व लिने भूतपूर्व प्रधानमन्त्रीहरू अभिभावक गरेर बस्ने, न्यू फ्रेस मान्छे पार्टीको भने सरकारको नेतृत्व गर्छ, सबै राजनीतिक दलले त्यस सरकारमा आउने, संविधान संशोधन गर्ने, राष्ट्रमा उठेका मुद्दाहरूको संशोधन गर्ने, समाधान गर्ने, ग्रेट एउटा राष्ट्रिय एउटा सहमति त चाहियो नि त।
तर कहाँ तयार हुन्छन् त उनीहरू?
अब किन त आज पनि तयार छँदैछन्, जस्तो प्रचण्ड तयार भयो त बाँकी सिद्धिको त, जस्तो सानसाना पार्टी त अहिले पनि त छँदैछ नि, छैन सानातिना यताउति पार्टी।
ओली छोड्न तयार हुनुहुन्छ, शेरबहादुर छोड्न तयार हुनुहुन्छ?
अब मलाई लाग्छ यो व्यक्तिका कारणले, व्यक्तिको एउटा आकाङ्क्षाका कारणले, सत्ता लिप्साको कारणले गर्दा, अतृप्त चाहनाको कारणले गर्दा देशलाई कति बन्दी बनाउनुहुन्छ। देश ठुलो हो कि व्यक्ति ठुलो हो? व्यक्ति सधैँभरि कुर्सी प्राप्त मर्नुपर्छ नि त एक दिन त, पर्दैन?
अहिले यिनी तीन नेताकै म्युजिकल चेयर बनिरहेका छन् त प्रधानमन्त्रीको कुर्सी त।
दुर्भाग्य हो यो, दुर्भाग्य। के चेन्ज आउँछ? मैले तपाईँलाई, म एउटा तपाईँलाई के भन्नु,
त्यसको निम्ति त मैले थोरै कुरा जोडेँ है विनम्रतापूर्वक। यी तीन नेताहरूलाई तपाईँहरू छोड्नुहोस्, तपाईँहरू पूर्व नै हुनुहोस्, अब वर्तमानको आशा नगर्नुहोस्, लालसा नराख्नुहोस्। संविधान संशोधन गर्ने बेला आयो, अवस्था बदल्ने बेला आयो, हामी नयाँ मान्छेलाई प्रधानमन्त्री बन्न दिनुहोस्, राष्ट्रिय सहमतिको सरकार बनाउँछौँ, सहमतिमा संविधान संशोधन गर्छौँ भन्ने कुरा त मैले मिडियाबाट भन्दैन भएन, आम नागरिकले घर घरमा बसेर भन्दैन भएन। त्यो भन्नुपर्ने, छलफल हुनुपर्ने त पार्टीका बैठकहरूमा हो, छलफलहरूमा हो। त्यस्ता छलफल हुन्छन्, त्यस्ता कोर्सहरू अगाडि बढिरहेका छन्।
किन नहुने, भइरहेको छ। अझ हामी त्यो कुरा उठाइरहन्छौँ हाम्रो पार्टीभित्र। अरू पार्टीमा त्यो समस्या छ, म बुझ्छु। नेपाली कङ्ग्रेसभित्र एउटा सुविधा के चाहिँ छ भने तपाईँलाई आफ्नो मनमा लागेको कुरा प्रष्टसँग राख्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ।
तपाईँहरू अगुवाई गर्नुहोस् न त्यो मुद्दाको।
गरिरहेका छौँ त हामीले कहाँ छोडेका छौँ? हामीले तपाईँको किन 84 समयमा अधिवेशन हुनु पर्यो, किन 84 पर्खने, 82मा तपाईँको 83 अधिवेशन गरिसक्नु पर्यो।
84सम्म त्यो वातावरण बन्छ भित्रै।
अब पार्टीभित्र तपाईँको न्याय स्थापित गर्नु पर्यो, कोर्स करेक्सन गर्दै जानु पर्यो। अनि क्याम्पेन फर क्लिन पोलिटिक्स भन्ने अभियान हाम्रो चलिरहेको छ। राजनीतिलाई नैतिकताको आधारमा राजनीति हुनु पर्यो, भ्यालुजमा अडिनु पर्यो नि त, अलिकति इथिक्समा त हुनु पर्यो नि त पोलिटिक्स
अब महाधिवेशनकै कुरा गर्दा पनि महाधिवेशनको मिति तोकिया छैन, क्रियाशील सदस्यता टुङ्ग्याउन सकिएको छैन, तर नेता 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 जिल्ला जिल्ला दौडेर महाधिवेशनको मिति तोकिए जस्तो झल्को दिइराखेका छन् भने हस्तक्षेप चाहिँ खास कहाँ छ?
छैन।
सरकार मार्फत छ कि दल मार्फत छ कि, हेर्नुहोस् बैठक मार्फत छ कि गुट मार्फत छ कि, कहाँ छ खास?
अब यो तपाईँले अब यो मान्छे चाहिँ तपाईँको कुद्ने त कुद्ने, तर कहाँ कुद्ने भनेको आफै हराउने जस्तो हो तपाईँको कुरो हो। तर एउटा राजनीतिमा के हुन्छ भने जिल्ला जिल्लामा भ्रमण गरेको यो संयोग हो। संयोग कस्तो भने हाम्रो वैधानिक रूपमै पार्टीका अधिवेशनहरू गर्नुपर्छ, सम्मेलनहरू, क्षेत्रीय सम्मेलन, जिल्ला सम्मेलन गर्दाखेरि केन्द्रका नेता बोलाउने चलन छ, हाम्रो परम्परा छ होइन। बोलाउँदाखेरि नेता जाने भए गएको बेला हामीले त्यो अधिवेशनको अभ्यास हो भन्ने हाम्रो चाहिँ हल्ला, हाम्रो बुझाइ चाहिँ त्यो हो। त्यो नेचुरल कुरा हो। किनकि अब म चुनाव लड्छु भन्ने मान्छे, म उम्मेदवार हुन्छु भन्ने मान्छे जिल्लामा बोलाएपछि देखिने भयो, देखाएपछि उसले आफ्नो मेहनत गर्ने भयो, त्यो नेचुरल कुरा हो। तर तपाईँले भनेको कुरो के हुन्छ भने कतिपय चिजहरू जस्तो 82मै हाम्रो कार्य समयविधि त आइसक्यो त 84सम्म पुग्दाखेरि त वैधानिक रूपमा पनि त्यो मिल्दैन। किन मिल्दैन भने तपाईँको 4 वर्ष कटेपछि 6 महिना थप्ने, त्यसपछि 1 वर्ष थप्ने, त्यसपछि थप्न सक्नुहुन्न तपाईँ होइन। त्यो किसिमको संवैधानिक सङ्कटमा नेताहरू जाँदा त मिल्दैन नि त। त्यसले गर्दा समयमा गर्नु पऱ्यो अधिवेशन। अब समयमा अधिवेशन गर्दाखेरि अहिले क्रियाशीलको नवीकरण चलिराखेको छ। अब केही समयपछि तत्कालै हाम्रो चाहिँ नयाँ थप क्रियाशील दिनुपर्छ। क्रियाशील दिइसकेपछि तपाईँको अधिवेशन त 15 दिनभित्र त जिल्लाको तहका अधिवेशनहरू त गर्न सकिन्छ नि, ठुलो कुरो त छैन। तर इच्छा शक्तिको कुरो मेजर कुरा हो
तपाईँहरू महाधिवेशन पूर्व यी तीन बाहेक नयाँ विकल्पको प्रधानमन्त्री दिन सक्नुहुन्छ?
होइन। देशले मागेको त्यही होइन। तपाईँ अहिले भर्खरै क्वेसन गर्नुभयो, तपाईँले उठाएका प्रश्न टोल टोलमा, गाउँ गाउँमा, जता जहाँको जन जनको मन मनमा उठेका प्रश्न के चाहिँ छ भने तपाईँको, मैले तपाईँलाई जहिले पनि के भन्छु, लामो समयसम्म एउटै मान्छेको अनुहार टेलिभिजनमा देख्नुभयो प्रधानमन्त्री, त्यसले के भन्छ थाहा छ?
Repetition is irritation.
पब्लिकमा के हुन्छ भने एन्टी इन्कम्बेन्सी भन्ने सेन्टिमेन्ट हुन्छ। हेर्नुहोस्, अहिले तपाईँ जे जे कुरो उठाउनु भएको छ त्यो बेलायतमा नि उठ्छ, अमेरिका नि उठ्छ, अस्ट्रेलिया नि उठ्छ, विकसित देशमा नि उठ्छ, बङ्गलादेशमा नि उठ्छ।
बङ्गलादेशमा पनि उठ्यो,
म तपाईँलाई यसलाई के भन्छु भने सत्ताको विरुद्धमा, यथास्थितिको विरुद्धमा, वर्तमानको विरुद्धमा मान्छेको रिभर्समा धारणा आउँछ, त्यसलाई एन्टी इन्कम्बेन्सी भन्छ, सत्ताको अगेन्स्टमा धारणा भन्छ के। तपाईँको बाउमा पनि हुन्छ, मैमा पनि छ, सबैमा हुन्छ, घरमा पनि हुन्छ, होइन? त्यसलाई तपाईँको के भन्छ, प्रतिक्रिया त जहाँ पनि हुन्छ। त त्यस्तो अवस्थामा हाम्रो जस्तो देशमा दुईवटा प्रकारको छ कि सोल्युसन गर्ने विधि। एउटा हो व्यक्ति लिडरसिप चेन्ज गरिरहने, जो फेस भ्यालु छ त्यसलाई चेन्ज गरिरहनुपर्छ, न्युट्रल भइरहन्छ जनता। सेकेन्ड अप्सन भनेको के हो भने त्यो लिडरसिपमा सिम्प्लिसिटी हुनु पर्यो, सहिष्णु देखिनु पर्यो, लालबहादुर शास्त्री जस्तो हुनु पर्यो, कृष्णप्रसाद भट्टराई जस्तो देखिनु पर्यो, सुशील कोइराला जस्तो देखिनु पर्यो, उरुग्वेको पूर्व राष्ट्रपति जस्तो देखिनु पर्यो।
सुशील कोइराला जस्तो हुनु पर्ला,
कि त्यो सिम्प्लिसिटी नेतामा छ, साधारण र एकदमै सामान्य छ भने जनता आक्रोश व्यक्त गर्दैन। उसका भाषा जनप्रिय हुनु पर्यो, सहिष्णु देखिनु पर्यो, नेल्सन मण्डेलाको जस्तो व्यवहार गर्नु पर्यो, प्रतिशोध होइन, तपाईँको चाहिँ एउटा समभाव हुनु पर्यो।
समभाव हुनु पर्यो।
डेमोक्रेटिक पार्ट सिस्टमको लिडरको त क्यारेक्टर पनि त डेमोक्रेटिक हुनु पर्यो नि त।
त्यो अहिले खडेरी छ,
लोकतन्त्र खडेरी छ त्यो, মানে लोकतन्त्र भाषण गर्ने चिज होइन कि सर, अभ्यास गर्ने चिज हो। लोकतन्त्र घोक्ने चिज होइन।
हामीले बढी घोक्यौँ र भाषण गऱ्यौँ, त्यस कारणले गर्दा समस्या छ।
अब गऱ्यौँ, भाषणमा सीमित भयो डेमोक्रेसी।
अब म मुलुकभित्र अहिले उत्पन्न भएको जटिल प्रश्न र तपाईँको पार्टीको यसमा धारणा र यसको निष्कर्षमा म जान चाहन्छु। अहिले राजावादीहरूले यो व्यवस्था फाल्नुपर्छ र यही संविधान अन्तर्गत नै राजा अटाउनुपर्छ भनेर दैनिक जसो आन्दोलन गरिराखेको परिदृश्य तपाईँले देखि नै राख्नु भएको छ। तपाईँको पार्टीमा पनि अलिकति मेनस्ट्रिम पोलिटिक्सबाट साइडमा रहेका नेताहरू लक्ष्मण घिमिरेदेखि लोकेश ढकालसम्मले राजा चाहिन्छ भनेर भनिरहनु भएको छ। यो हिन्दुत्वको कुरा त तपाईँको पार्टीभित्र चलि नै रहेको विषय थियो भने अब हिन्दू राष्ट्रको कुरा र राजाको विषय खास नेपाली काङ्ग्रेसभित्र के हो?
अब यो तपाईँको म तपाईँलाई यसको बडा तपाईँले सामान्य रूपमा सोध्नु भएको छ, त्यसको हिस्ट्री चाहिँ लामो छ हेर्नुहोस् होइन।
बेबी किङको चर्चा त त्यति बेला नै जीपी कोइरालाले गर्नुभएको थियो।
अब म तपाईँलाई के भन्छु भने 62-63को आन्दोलनपछि राजाबाटै घोषणा गरिएको पुनर्स्थापित संसद हो होइन। तपाईँको त्यसपछि एउटा नयाँ परिस्थिति निर्माण भयो, संविधान अन्तरिम आयो। त्यो अन्तरिम संविधानमा माओवादी पार्टीहरू पनि चुनाव नलडिकन 83 सिट त दिएको हो नि त होइन। त्यही अन्तरिम संविधानले राजा र संविधानको यो जे जे छ अहिले परिवर्तन भएका चिज रोडम्याप त्यही बनाएको हो।
रोड म्याप बनाएको
अब डेमोक्रेसीमा के हुन्छ भने एउटा पोलिटिकल लेजिटिमेसी हुन्छ, एउटा कन्स्टिट्युसनल लेजिटिमेसी भन्छ, एउटा राजनीतिक वैधता र संवैधानिक वैधता। माओवादीको विद्रोह पनि तपाईँको संवैधानिक थिएन क्या, संविधान विरोधी थियो नि त।
पक्का
संविधान विरोधी आन्दोलनले नै संविधान निर्माण गर्ने आधार निर्माण गर्यो नि त पछि गएर। नेल्सन मण्डेलाको आन्दोलन पनि तपाईँको सत्ता विरोधी आन्दोलन हो, त्यो त तपाईँको सत्ताको नजरमा त नेगेटिभ आन्दोलन हो नि, कानुनी आन्दोलन मानिँदैन, तर न्यायको स्वर थियो नि त त्यो। तर त्यही पछि के भयो, संविधान निर्माणको आधार बन्यो। त्यसले गर्दाखेरि के हुन्छ भने जुन तपाईँको वैधता, संवैधानिक वैधता प्राप्त नगरेको अवस्थामा जनताका बिचमा उठेका मुद्दाहरू ती राजनीतिक मुद्दा हुन्छ, त्यसले आफ्नो आकार बढाउँदै जान्छ, संवैधानिक राजनीतिक वैधता प्राप्त गर्छ, त्यसले संवैधानिक वैधता प्राप्त गर्दैन। जब त्यसले संविधानमा ठाउँ पाउँछ, कानुनी हैसियत प्राप्त गर्छ, ती मुद्दाहरूले रिकग्नाइज हुन्छ, अनि त्यो के हुन्छ, संवैधानिक भएर आउँछ। भएको त्यही हो। त्यसले गर्दा अहिले सडकमा उठेको जो असहमतिका स्वर छन् ती राजनीतिक मुद्दा हुन्, राजनीतिक आवाजहरू हुन्। ती आवाजलाई डेमोक्रेटिक सिस्टमले के गर्छ भने जस्तो अरू अरू देशमा भए, जस्तो ब्रेक्जिटको प्रब्लम आउने बित्तिकै बेलायतले रेफरेन्डम गर्यो कि होइन, अस्ट्रेलियामा बेलायतको राजालाई राख्ने मान्ने कि नमान्ने राष्ट्राध्यक्षको रूपमा भन्दाखेरि जनमतसङ्ग्रह गरियो, मान्ने भने म बहुमत आयो, मानिदियो होइन अस्ट्रेलियाले। अब आयरल्यान्ड तपाईँको 2014मा तपाईँको ऊ अलग हुन्छु भनेपछि फेरि जनमतसङ्ग्रह भयो, फेरि जोडियो, त्यही होइन। मैले यस्ता सेन्सिटिभ कुराहरू विकसित देशमा के हुन्छ भने जो 5 वर्षभन्दा सरकारको आयुभन्दा लामो समयको प्रभाव पार्ने विषय छन् त्यस्ता विषयहरू रेफरेन्डम गरिन्छ, हेर्नुहोस्, जनमतसङ्ग्रह गरिन्छ।
जनमत सङ्ग्रहमा जान्छ।
यदि जनतामा आज 5 जनाको स्वर होला, भोलि त्यो 50 लाखको स्वर हुनसक्छ। त्यो 50 लाखको स्वर हामीले 5 जनाको स्वर हुँदा त्यसले संवैधानिक प्रावधान हुँदैन, त्यो वैधता प्राप्त गर्दैन।
त्यही 5 जनाको स्वर 50 लाखको स्वर भयो भने त्यसले त तपाईँको दबाब त बढाउने भयो नि त। दबाब बढाउने बित्तिकै के हुन्छ, त्यसले राजनीतिक आकार बिस्तारै दबाब बढाउने बित्तिकै संवैधानिक रूप ग्रहण गर्न सक्छ।
भनेको तपाईँहरू वेट एन्ड सीको अवस्थामा छ नेपाली काङ्ग्रेस त्यसो भए।
त्यो मेरो मात्रै होइन, that is the process of democracy.
तर केपी शर्मा ओली, म अहिले मैले जोड्न के खोजेको भने केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड त राजावादीको चुरीफुरी बढी भयो, ठेगान लाउनुपर्छ भन्ने शब्दावली सार्वजनिक फोरममै बोलेको अवस्था छ, भेट्ने, काठमाडौँ कब्जा गर्ने भन्ने जस्ता कुरा छन् भने
म होइन केपी शर्मा पर्छ। अब यस्तो छ हेर्नु, होइन म तपाईँलाई प्रश्न भन्छु, डेमोक्रेसीभित्र कम्युनिस्ट शासन बनाउँछु भन्ने मान्छे अट्छ भने राजाबाजी अट्दैन डेमोक्रेसीभित्र। हामी डेमोक्रेट्सहरूले हाम्रो सिस्टममा हामीलाई मन नपराउने मान्छेको अधिकार सुरक्षा गर्नु पर्दैन, उसको अधिकार छैन। एउटै मात्रै पार्टीको अधिकार, एउटै मात्रै विचार बस्न पाउँछ, त्यो सबैको अधिकार हो। मात्रा त तपाईँ जनता निर्णय गर्ने त जनता छ नि, जनता हो नि त मालिक त, जनताको सार्वभौम जनता भनेको के?
जनताले निर्णय नगरेसम्म तपाईँहरूले निर्णय नगर्ने, काङ्ग्रेसले निर्णय नगर्ने,
जनता काङ्ग्रेसभन्दा ठुलो जनता हो नि त।
आधिकारिक धारणा काङ्ग्रेसले नदिने, त्यसो भए
काङ्ग्रेसले यसमा किन पब्लिकको ओपिनियन नै कङ्ग्रेसको ओपिनियन हुन्छ, किनकि जनतामा आधारित पार्टी हो। जनमतलाई हामीले आफ्नो तपाईँको
भनेको तपाईँहरू राष्ट्र संस्थाप्रति र राजाप्रति नेगेटिभ हुनुहुन्न?
त्यस्तो होइन, हामी संविधानसँग बाँधिएका छौँ। संविधान हाम्रो सहभागितामा आएको चिज हो। संविधानलाई तपाईँको संशोधन नभएको अवस्थासम्म या त्यसले अर्को ग्रहण नगरेसम्मको अवस्थामा या त्यसले त्यो परिस्थिति निर्माण नभएसम्मको अवस्था, अहिले मैले तपाईँलाई साङ्केतिक रूपमा के भनिसकेको छु, राष्ट्रिय सरकार बनाउनुहोस् न र आफ्नो मुद्दा सडकबाट होइन क्या, यो डायलगबाट, आन्दोलनकारीले पनि संवादको बाटो अपनाउने, सत्ता पक्ष या संविधानका हामी पक्षधर वालाहरूले पनि तपाईँको संवादको बाटोबाट लानुपर्छ। हेर्नुहोस्, दमनको बाटोबाट होइन।
त्यो सम्भव छ, यो सम्भव छ।
सम्भव त तपाईँ आज नभए भोलि हुन्छ या आन्दोलन
84 पूर्व यो सम्भव छ।
सम्भव त तपाईँको केले निर्धारण गर्छ, केले कन्फ्रन्टेसनमा जाने त, या कन्फ्रन्टेसन जानु पऱ्यो, सधैँभरि जुलुस निक्ल्नु पऱ्यो, भिडेको भिडै गर्नु पऱ्यो, कति वर्ष हो भने एक दिन त टुङ्गिएला नि।
भेडेको भेडी गर्नु पर्यो
भने जहिले पनि के सोच्नु भने आखिरमा त्यत्रो वर्षको माओवादी र तपाईँको आन्दोलन पनि आखिर टेबलमा आएको हो कि होइन?
हो,
फाइनल्ली बेटल के हुन्छ, टेबलमा आउँछ कि सर। त्यो पछि आउने टेबल अहिले प्रयोग गर्नुहोस् न। यो कति मैले तपाईँलाई यो कुरो किन गर्दैछु, भने अझै पनि देशको अर्थतन्त्रले आन्दोलन धान्छ।
त्यो
यो विपक्ष, यो मागकर्ता पनि यसमा जवाबदेही हुनु पर्यो, हामी पनि जवाबदेही हुनु पर्यो। देशको इकोनोमी कस्तो छ अहिले, सेन्सिटिभिटी आउनुपर्छ पर्दैन। 22-23 खरब तपाईँको लोन छैन, लगभग तपाईँको मोर देन 40% तपाईँको चाहिँ जिडिपीमा अहिले त्यो अवस्था छ।
चालु खर्च धान्ने अवस्था छैन
हेर्नुहोस्, अघि मैले तपाईँ यति कहाली लाग्दो स्थिति, रेमिटेन्सले देश बचाएको छ। हेर्नुहोस्, यो जिडिपी यो हालतमा छ, वृद्धि दर कतै पनि छैन, विदेशी लगानी आउनै छोडिसक्यो। यो किसिमको अर्थतन्त्रमा यो आन्दोलनको मात्रै देश बनाउनुहुन्छ कि समाधानको देश बनाउनुहुन्छ?
भने अहिले यी तीन नेतालाई पूर्व बनाएर नयाँ व्यक्ति प्रधानमन्त्रीको रूपमा आएर राष्ट्रिय सहमतिको सरकार मार्फत जे जे चिज सम्बोधन गर्नुपर्ने हो वार्ता मार्फत गर्नु अबको विकल्प हो।
अनि मैले देखेको कि तपाईँले व्यक्तिको सत्तामा पुग्ने महत्वाकांक्षाको परिभाषालाई राजनीति ठान्नुहुन्छ भने यो निरन्तर रहिरहन्छ द्वन्द्व। यो यदि समाधानको लागि देशभक्तिपूर्ण रूपमा देश र जनताका प्रति समर्पित राजनीति पनि कन्फ्रन्टेसन हुँदैन। हेर्नुहोस्, आफूलाई केन्द्रबिन्दुमा राख्ने होइन कि देश र जनतालाई केन्द्रबिन्दुमा राख्नुभयो भने समाधान 10 मिनटमा आउँछ। डायलग त हुनु पऱ्यो, नेगोसिएसन हुनु पऱ्यो, गिभ एन्ड टेक हुनु। के हो त यो उपाय के? ठिक छ, तपाईँको चुनावको माध्यमबाट पनि त तपाईँको हुनसक्छ नि त, अर्ली इलेक्सन हुनसक्ला या तपाईँको चुनावबाट पनि त उहाँहरूलाई बाटो संविधानभित्रै आउनु पऱ्यो कि आन्दोलनको बाटो दबावै दिएर राजनीतिको समाधान खोज्ने पद्धति देशको इकोनोमीले धान्दैन भन्ने मलाई लाग्छ। हेर्नुहोस्,
हस्, महत्त्वपूर्ण विषयमा आफ्नो विचार प्रकट गर्नुभयो, सहभागी भइदिनु भयो, म आभार व्यक्त गर्छु।
हस्, thank you very much.
धन्यवाद। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।